एकचोटि सानो रोको छ त रविबार आउँदाखेरि जहाँ त दुईजना आएको, जहाँ त अनि गाडीले एकमा तान्दैन।
कुन चाहिँ भनेको?
एकचोटि हाई भनिदिउँ न भाइ।
ए, रमाइलो छ।
खतरै लागिराखेको छ अहिले चाहिँ। लसो फेपुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आशा गरेको छु यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भनेर। र आज चाहिँ हामी टक्क कोक्लेबुङ मेला जाँदैछौँ होइन। र भिडियोलाई कस्तो लाग्छ, भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला। र हामी चाहिँ अब टक्कसँगले यहाँ ग्यारेजमा गाडीहरू चेकचाक पनि भइसकिसकेको छ। अनि यता काका र यता साथीहरू भइसकिसकेको छ र हाम्रो यता श्याम दाई। अनि हामी सर्टसँगले हाम्रो गाडी यहाँ रेडी भइसकेको छ। यता खड्का काका चाहिँ माथि छ। अनि
साधारण।
हाम्रो एकदम यहाँ झकास तरिकाले गाडी बनिसकेको छ। अब हामी सर र यहाँबाट जान्छौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी चाहिँ कोक्लेबुङ मेला आइपुग्नु लागिसकेको छ। भयो गाडी
यत्राको हुने
सास छैन अङ्कलको त यही उकै जानु लाग्छ अझै।
पास हो कि यसको
होइन
बास हो अझै।
बासै हो?
नि, यो कुटिएर लिएको हुन्छ कि
हो यस्तो हो भने त कमेसलाई बोलाउनेलाई भइगयो नि हौ।
ए ओह्रालो पनि त्यस्तो भयो, एकदेखि कुदैन अरे।
अनि होइन कुद्छ कि कुद्न त हुत हुत गरेको गरेको छ क्या।
उता उता सर्नु न, यता आउन यता।
के भयो अनि चाबी खोल्दैन तपाईँको?
यस्तै छ योमा
के भएर खोल्यो नि त फेरि हलाउनु एकचोटि घर घर होइन, यस्तो यस्तो गर्नु नि, यस्तो यस्तो।
धुलो त अलिअलि रहेछ नि।
ठुलो त छ नि, ठिकै छ कि।
अझ गाडी उँभो जाँदा एउटै गाडी भेटेन, भेटेको भए त राम धुलै हुने रहेछ नि।
यस्तो भने त अनि मरियो त हौ श्यामजी, के गरी लानु?
होइन हौ, मऱ्यो त होइन तपाईँको यसको तेल हजार खान्थेन हौ
होइन, लाउनु न
इन्जिन चाहिँ हो
इन्जिनको होइन, यसको तपाईँको त्यो ऊ जानु लाग्यो कार्पेन्टर त्यो तपाईँको त्यो हुन्छ नि त्यो चक्का घुमाउने हो, त्यो जानु लाग्छ।
कार्पेटरको तलको चक्का घुमाउने।
म एकचोटि सानो रोको छ त रविबार आउँदाखेरि जहाँ त दुईजना आएको, जहाँ त अनि गाडीले एकमा तान्दैन।
कुन चाहिँ भनेको?
अङ्कलको यो तलको जानु लागेको अघि त्यो गाडी खडा खडा गरिरहेको थियो, त्यसमा त्यो एकमा तानेको थिएन नि,
कहाँ यसको तेल झर्ने कहाँ हुन्छ यहाँ? यसको भित्र हुन्छ नि।
खोइ, यसको त कहाँ छ हौ?
यो तलको जानु लागेको छ
सानो पिने नगरेको
प्लेट, तलको प्लेट त्यो
पुरा हाफ क्लोज गर्दा मात्रै पो आयो त हेर।
अब त खरा खरा गरिहाल्छ नि। अनि
भएन हो, समस्या नै भयो भने त होला यहाँ कोही छैन नि।
ल अघि एकमा त्यो खडा खडा गाडी रोकिरहेको थियो, तपाईँले हेर्ने भएन अनि हामी त अगाडि
ए होइन, आइहाल्छ त्यो, लाउनु त कोही न कोही त आउँछ नि त।
ऊ माथि थियो नि मेकानिक त। ल अब हामी चाहिँ यता श्याम दाइ, यता खड्का काकालाई पनि आइपुग्नु भयो।
त्यो तलको तपाईँको चक्कालाई देख्ने नै त्यो तलको ऊ जानु लागेको छ जस्तो लाग्छ मलाई।
सो गाइस, हामी चाहिँ यहाँबाट लागिसकेको छौँ। अब हामी कोक्लेबुङ मेला आइसक्न लागेको छौँ। रैला तरिकाले जाँदैछौँ होइन। धुलो चाहिँ बबाल छ। ओहो, मेला देख्न सक्नुभयो त। मेला आएछ गाइस, मेला माथि देखिँदैछ मेला चाहिँ होइन। रैला तरिकाले दुईवटा बाइक चाहिँ अगाडि जाँदैछ। सरहरू सर रन्का तरिकाले रन्का बुझै रन्का हुँदै जाँदैछ,
जस्तो त यसको धुलो पनि चटिरहेको छ, चारवटा कारखाना पनि भइरहेको छ।
भइरहेछ। अन्तिमसम्म हेरेर साथ दिनु होला। जतिजनाले भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला
Like subscribe.
र घन्टी पनि बजाइदिनु होला। र अब यहाँका टक्कसँगले मेला के कस्तो लाग्दैछ सर र तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। रैला रहेछ, रैला यहाँबाट देखिँदैछ गाइसहरू। धुलो एकदम धुलो छ, एकदम धुलो धुलोमा आइरहेको छ। तपाईँहरूको लागि हो, मेला देखाउनको लागि आउँदैछु।
Yes.
ए रैला तरिकाले आइयो। ए हिलो भनेको यही रहेछ। ए हिलो भनेको के अर्कै छ हौ हिलोहरू। ए यो हिलो रहेछ।
Yes, हिलोमा चल्दिउँ।
ए उतै उतै लाने कि यही राख्नु हौ?
पर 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 पर
पार्किङ शुल्क लिन्छ होला कि के छ हौ?
पर हो, पासमा हो, पासमा हाल्दाखेरि सजिलो हुन्छ यो गाडी चाहिँ।
होइन हो, त्यही राखिदिए,
होइन
ए श्यामदारी त लग्यो त उतै।
मेरो त काम छैन नि त।
परै छिराउनु त कहाँ यहाँ अनि
यस्तो हिलोमा नतानिदिएर यार, दिमाग खराब, अब मेकानिक बोलाउनेलाई भइगयो नि।
एकमा त जान्छ होला त बिस्तारै।
हुँदैन हौ, वात वात गरेर गरेर गर्छ क्या। के भयो भयो वास्तवमा लागिरहेको छ यार। हिजै कमेसलाई हेरौँ न हौ भाइ भनेको भ्याइँदैन हौ दाइ भन्दा।
अघि पनि हेर्नु पर्ने नि।
बुढोलाई कहाँ राख्नु त हौ? जाउँ न, डोर्याउँदै हो भने उतै लानुपर्छ, उतै लानुपर्छ डोर्याउँदै हो भने। आमामा हिलो चाहिँ बबाल रहेछ भाइ, अलिक अलिअलि रहेछ हिलो चाहिँ होइन, अलिअलि रहेछ हिलो चाहिँ। र अब म चाहिँ रैला तरिकाले उतै जाँदैछु, श्याम भाइले उतै लगेछ बाइक चाहिँ। र खड्का काकाले चाहिँ यतै राख्ने भनेको छ, त्यो पनि ल्याउनुपर्छ होला हामी रैला तरिकाले। र बुढोले कहाँ राख्नु लाग्यो गाडी? हो देखेको नि त है। छ फेरि मेरो एकदम मिता होइन, सन्तोष तामाङै हो है, सेम छ। र भाइ आइसकेको छ मेघलाजुङमा, एकदम मेला भर्न आएको छ। कहाँबाट भन्दा र मौवा बजारबाट है, मेघला के अरे तुमिया गाउँपालिकाबाट चाहिँ आएको हो। खतरा तरिकाले आइपुगेको छ। एकचोटि हाई भनिदिउँ न भाइ। ल ल ठिक छ। बजारहरू खतरा तरिकाले लागिरहेको रहेछ यहाँ चाहिँ होइन, गेमहरू नै हुँदो रहेछ।
ओइ के भयो रे भाइ?
बुढोले कहाँ राख्यो त, पार्किङ ठाउँ चाहियो। अच्छा उताबाट। सो गाइस, अहिले चाहिँ कोक्लेबुङ मेलामा बाइकहरू चाहिँ यति धेरै पार्किङ गरिसकेको रहेछ। चाहिँ 2-3 बज्न लागिसकेको छ र अहिले चाहिँ मेलामा आइसकेको छु म। देख्न सक्नुहुन्छ मेला चाहिँ एकदम पनि खाली खाली छ दिउँसोको बेलामा। यता पर पर यता सबै क्याफे छ, रोडदेखि माथि रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र हामी चाहिँ यहाँ घुम्दैछौँ सट्टसँगले, कम्ती मजा छ त, राम्रो राम्रो एकदम रमाइलो। अब यता चाहिँ घडाक भडाक गर्दैछ, के के छ पनि। र यता ग्याङहरू छन्। कस्तो भयो यात्रा?
रमाइलो छ।
खतरा पनि धुलोमा होइन, धुलो खाइयो है।
कोक्लेबुङमा छिरेको छ है।
ल चाहिँ एकदम बबाल मेला लागिरहेको छ, देख्न सक्नुहुन्छ होइन। अनि यहाँ चाहिँ डाइसहरू खेल्ने एरिया हो यो, एकदम बबाल गइरहेको छ। के कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला होइन। र सर अब यहाँदेखि उँधोको दृश्यहरू पनि तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। बबाल लागिरहेको छ मेलाहरू चाहिँ। अनि यहाँ चाहिँ खतरा गेमहरू गइरहेको छ सर। र यता सबै डाइसहरू बबाल डाइसहरू गेमहरू गइरहेको छ। र यता माथितिर जाउँ न त, के कस्तो रहेछ होइन। यतातिर चाहिँ खाजाहरू पाइँदो रहेछ। यो लाइन चाहिँ होइन, यो लाइन चाहिँ खाजा पाइन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ खाजा एकदमसँगले। अझ म माथिबाट देखाउने छु तपाईँहरूलाई। र कोक्लेबुङ मेला चाहिँ एकदम अहिले बेलुकाको दिउँसोको भनौँ न 3:43 भइसकेको छ। र यतिखेर पनि एकदम मेला चाहिँ खतरै लागिरहेको छ। अब अझ बेलुका खाना पनि खतरै लाग्छ होला, हेर्दै गर्नु होला। एकदम तपाईँहरूलाई देखाउने कोसिस गर्ने छु। यता चाहिँ सुँगुरहरू अझै भटाभट लडाइराखेको छ, किनकि पुगेको छैन नि 10 सुँगुरहरूले। र त्यतातिर चाहिँ एकदम खाजाहरू खतरा तरिकाले खतरा बिक्दो रहेछ होइन। यो चाहिँ रोड तपाईँहरूले देखिराख्नु भएको छ, रोड यो चाहिँ रोड रहेछ होइन, बाटो। त्यहाँदेखि मुनिपट्टि चाहिँ गेमहरू भइराखेको छ, त्यो पनि भलिबल गेम, त्योहरू पनि देखाउनेछु। र अहिले एकदम खतरै लागिरहेछ मेला, देख्न सक्नुहुन्छ मेला खतरा लागिरहेछ। व्यापार पनि एकदम घमासान व्यापारहरू भइराखेको रहेछ यहाँ चाहिँ होइन। बजार चाहिँ रोडभन्दा माथि लाग्दो रहेछ होइन, एकदम खतरा तरिकाले लाग्दो रहेछ होइन। अनि तपाईँहरूलाई सर देखाउँदैछु, यहाँ चाहिँ धेरै चाहिँ गेमहरू हुँदो रहेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एकदमसँगले घमासान यहाँ चाहिँ गइराखेको छ, यस्तो गेमहरू छ होइन, यस्तो सब तरिका गेमै मात्र छ कि यहाँ चाहिँ। अनि खाने देख्न सक्नुहुन्छ बदामहरू, अर्ग्यानिक बदामहरू, यहाँ फुटाएको बदाम पनि पाइँदो रहेछ र केस्रा सरीको पनि पाइन्छ होइन, खोले सरीको पनि एकदम देख्न सक्नुहुन्छ तपाईँहरूले, देख्न सक्नुहुन्छ। अनि यहाँ कपडाहरू पनि पाउँछ, सबै धुलै धुलो भइसकेको छ, किनकि यहाँ मान्छे हिँडेर एकदम धुलै धुलो छ। यहाँदेखि चाहिँ उँभो जाने बाटोहरू रहेछ होइन, एकदम खतरै लागिराखेको छ अहिले चाहिँ। त्यस अहिले 3:43 भइसकेको छ। अझ बेलुका चाहिँ झन् खतरा लाग्छ, त्यो पनि हेर्दै गर्नु होला। तपाईँहरूलाई म अन्तिमसम्म नै देखाउने कोसिस गर्छु। तर यहाँ चाहिँ खाने चिजहरू रहेछ, पुरीसुरीहरू के के चडक्कसँगले यहाँ चाहिँ जुला जेरीहरू पनि चल्दो रहेछ, देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ खाना चट्टसँगले देख्न सक्नुहुन्छ, यस्तै एकदम खतरा तरिकाले खानेकुराहरू सट्ट पाइँदो रहेछ, एकदम दामी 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 खाजाहरू हुन्छ। म भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र घन्टी पनि बजाइदिनु होला।